हाम्रो नेपालमा अहिले के प्रचलनमा आयो भने समाजसेवा गर्नु भनेको चाहिँ नेता बन्नु जस्तै भयो अहिले चाहिँ होइन। समाजसेवा गरे यस्तो गर्ने अनि त्यसपछि नेता बन्ने, सांसद बन्ने, त्यही होडबाजी चले जस्तो देखियो क्या अहिले चाहिँ। अब सबै मान्छे राम्रो राम्रो, कोही राम्रा मान्छेहरू थिए होइन, आफ्नो हिसाबमा समाजसेवा गरिरहेको थिए राम्रै तरिकाले होइन। कसैले युट्युब चलाएर, कसैले के गरेर होइन, कसैले के गरेर गरिरहेको हुन्थे। अब अहिले आएर मान्छेहरू तत्तर मम गर्दै पार्टी जोइन गरिरहेका छन्, झोले भएर हिँडिरहेका छन्, महा झोले भएर भनौँ न, कुद्दै कुद्दै कोही भोट माग्ने, कोही घन्टी बजाउने, कोही के माग्ने, सूर्य के है, मान्छेको अनेक अनेक छ। यस्तै छ अहिले समाजमा प्रचलनमा चाहिँ। म छक्क पर्छु क्या, यो समाजसेवा कसरी सस्तो भएको अहिले। नेता जस्तै नेतामा एकदमै यो नेपालको पोलिटिक्समा चाहिँ एउटा खतमै भयो क्या अहिले चाहिँ। तपाईँको एउटा संस्कार चाहिँ एकदमै खतम आयो भयो क्या, बस्न गयो भनौँ न। जेनजी आन्दोलनपछि त झन् तैँ पनि मै पनि हावा तालमा कुदिएका छन्, हिँडेका छन् है। नेता बन्नु भने चाहिँ हिँडेका छन्, एउटा क्राइटेरिया हुनुपर्ने, एउटा सिस्टम बनाउनु पर्ने है, जो पनि भइदिने टाइपको अनावश्यक रूपमा है। अनि अहिले चाहिँ के छ भने समाजसेवा बन्नु भनेको नेता बन्नु जस्तै भयो क्या अहिले चाहिँ। यसो समाजसेवा जस्तो गरे जस्तो गर्ने अनि भोट माग्दै हिँड्ने होइन, टिकट लिने भोट माग्दै हिँड्ने, त्यस्तै भएर चाहिँ अहिले। हस् त।